कि जति ड्रग पेडलर्सहरू छ, अब तपाईँहरूले काम बन्द गर्नु पर्यो। District Namchi, Namchi district, we are zero tolerant to your drug peddling. हामी तपाईँहरूलाई छोड्ने छैनौँ। हाम्रो not only हाम्रो एडमिनिस्ट्रेसनको मात्रै सपोर्ट छैन, हाम्रो खालि सिक्किम पुलिसको मात्रै सपोर्ट छैन, तर अब चाहिँ हामीसँग सम्पूर्ण समाजै उठेर आएको छ।
घरको चेलीलाई भएको छैन, सो के भयो, ए मिलाइहाल। तर तपाईँहरूले चाहिँ, हामीले चाहिँ आफूलाई त्यो कन्डिसनमा हालिहाल्नु पर्यो नि। मेरो घरको नानीलाई, मेरो घरको चेलीलाई यस्तो भयो भने म मिलाउँछु? मिलाउँदैन नि हामी। के कसो भन्नुहोस् त? पुलिसकोमा कुदिहाल्छ, कोर्टमा जान्छौँ। सो जब अर्कोको घरमा हुँदैछ, अर्कोको नानीलाई हुँदैछ भने हामी किन चुपचाप बस्दैछौँ? How is that not our concern? जो पर्पेट्रेटर छ, हामीले मिलाएपछि त उसको त झन् अहङ्कार बढेर जान्छ। उसलाई त अझै आँट आउँछ कि ए मिली त हाल्दो रहेछ, समाजले नै मिलाइहाल्दो रहेछ। यस्तो पनि आएको छ जहाँ चाहिँ तपाईँको एउटा सिनियर सिटिजनलाई अलिकति मोलेस्टेसनकै
स्कुल हेड्सहरू सबैजना आउनुभएको थियो म्याम। र एज अ डिसी म्याम, यसको इनिसिएटिभ के रहेको छ र यसको बोलाउनुको कारण के रहेछ म्याम? सिक्किममा फर्स्ट टाइम यो भएको कुरो, यसको बारेमा अलिकति राखिदिनुहोस्।
नमस्कार, म नाम्ची डिसी। यो हाम्रो मन्थली जुन चाहिँ एनकर्ड मिटिङ हुन्छ, यसमा चाहिँ प्रथमपल्ट हामीले, considering the gravity of the situation, हामीले नाम्चीको एन्टायर डिस्ट्रिक्टको स्कुल हेड्सलाई आज यो मिटिङमा हामीले इन्भिटेसन दिएको थियो। And very fortunately, I am glad that उहाँहरूको यति साह्रो सपोर्ट आयो कि उहाँहरू सबैजनाको उपस्थितिमा यो हामीले यो मन्थली एनकर्ड मिटिङलाई हामीले सुचारू रूपमा कन्क्लुड गर्नु सक्यौँ। यसको मेन उद्देश्य के छ भने हाम्रो नाम्ची डिस्ट्रिक्टमा सदैव नाम्ची डिस्ट्रिक्टमा धेरै मात्रामा ड्रग्सको पेडलिङ हुन्छ भन्ने क्वाइट इन्फेमसली नाम्ची डिस्ट्रिक्ट भइरहेको थियो। तर रिसेन्ट तपाईँको एक दुई महिनामा तपाईँहरूले देख्नुहुँदैछ कि Namchi district has made headlines for good things, कि हामीले धेरै मात्रामा यो we have taken this war against drugs, drug peddling, drug trafficking, drug अब्युजको अगेन्स्टमा हामीले एउटा वार जस्तो वार फुटिङमा हामीले काम गरिरहेको छौँ। And I will give a huge chunk of credit to हाम्रो नाम्ची डिस्ट्रिक्ट पुलिस। तर हामीले यो सबै कुरामा हामीले लास्ट मन्थको हामीले जुन चाहिँ यो एनकर्डको मिटिङ राख्यौँ, त्यति बेला हामीले दुईवटा कम्युनिटी बेस्ड इन्टरभेन्सन, यानि कि हाम्रो जुन चाहिँ एन्टी ड्रग स्क्वाड मल्लीको, अन्त हाम्रो ड्रग सफाइ अभियान माझी गाउँकोलाई पनि हामीले उहाँलाई पनि हाम्रो एनकर्ड मिटिङमा हामीले उहाँलाई इन्भिटेसन दिएर उहाँ they became a part of the meeting. उहाँको त्यहाँदेखि धेरैवटा हाम्रो फिडब्याक पनि आयो, साथसाथै सजेसन्स कि हामीले कस्तो प्रकारले यो यसलाई अझै अगाडि बढाउनु सक्छ भन्ने त्यो सजेसन्सहरू पनि आयो। त्यो सबै हामीले कन्सिडर गरेर then we thought अब हाम्रो नानीहरू, हाम्रो जुन चाहिँ स्कुल जाने नानीहरूलाई पनि एउटा भिक्टिम बनाउँदैछ, साथसाथै यो ड्रग पेडलिङमा उहाँहरूलाई पनि सामेल गर्दैछ भन्ने यो हामीले जानकारी पाएदेखि चाहिँ हामीले चाहिँ यो कन्सिडर गर्यौँ कि school heads who are a huge power force and a workforce, उहाँलाई चाहिँ हाम्रो एउटा टिम वर्कमा सामेल गर्नुपर्छ भन्ने चाहिँ यो उद्देश्यले चाहिँ आज उहाँलाई पनि इन्भिटेसन दिएको हो। अब हाई टाइम भयो कि हाम्रो समाजमा जुन चाहिँ सबसे भल्नरेबल ग्रुप छ, यानि कि हाम्रो बिलो 18 इयर्सको नानीहरू छ, उहाँहरूलाई हाम्रो ड्रग अब्युजमा टार्गेट गरिँदैछ, उहाँलाई भिक्टिम बनाउँदैछ, साथसाथै उहाँलाई एउटा पेडलिङको, पेडलर्सको पनि एउटा, पेडलर्सहरूले पनि उहाँहरूलाई एउटा लिँदैछ to supply the drugs. So यो चाहिँ हामीले सही समयमा यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ एड्रेस गर्नु पर्यो, त्यसलाई यहीँनिर रोकथाम गर्नु पर्यो। अब यो त केवल हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले या त हाम्रो डिस्ट्रिक्ट पुलिसले मात्रै काम गर्नु सकिँदैन। This needs a whole chunk of team work. अन्त हाम्रो नाम्ची डिस्ट्रिक्टमा हामीले हमेसा टिम वर्कमै विश्वास गरेको छौँ, टिम वर्कमै हामीले काम गर्नेछौँ। सो त्यसले गर्दा चाहिँ हामीले आज हेड अफ इन्स्टिट्युट्सलाई पनि बोलाएको छौँ। We have got a very positive feedback, very positive energy from there. As a work, as a team, we will be addressing कि हाम्रो यो नानीहरूलाई चाहिँ हामीले एकदमै ड्रग अब्युजदेखि, ड्रग पेडलिङदेखि चाहिँ हामीले बचाउने पर्नेछ र बचाउँछौँ पनि भनेर चाहिँ यो मिटिङमा हाम्रो यो प्रकारले सल्लाह पनि भएको छ। यो प्रकारले everybody has supported us.
One more questions, ma'am, one of the टिचरले एउटा सदर्न साउथको एउटा नाम्ची डिस्ट्रिक्टको एउटा जग्गामा के भन्नुभएको थियो कि त्यहाँनिर धेरै मात्रामा ड्रग्स पेडलर्सहरू भएको छ र साथैमा धेरै कम्प्लेनहरू पनि त्यसको भइसकेको छैन, जति कम्प्लेन गरे पनि त्यसको एक्सन भएको छैन म्याम। आज तपाईँको मार्फत उहाँले राख्नुभएको छ, अनि तपाईँले त्यसलाई कस्तो पाराले अब विदिन अ डे त्यसलाई कस्तो पाराले एक्सनहरू लिनुहुनेछ?
अब हेर्नुहोस्, यो हाम्रो लास्ट मन्थ हाम्रो स्टेट लेभल एनकर्ड मिटिङ पनि भएको थियो। त्यहाँ पनि हाम्रो चिफ सेक्रेटरी सरले एउटा सम्पूर्ण सबै डिस्ट्रिक्टलाई, छवटा डिस्ट्रिक्टलाई डिरेक्सन दिएको थियो कि तपाईँले आफ्नो आफ्नो एरियाको हटस्पट्सहरू छान्नुहोस् कि कहाँनिर चाहिँ ज्यादा मात्रामा ड्रग अब्युज हुँदैछ, ड्रग्सको पेडलिङ हुँदैछ भनेर उहाँले एउटा डिरेक्सन दिएको थियो। So as a district also we have already हामीले यो हटस्पट्सहरू छानिसकेको छौँ कि कहाँ छ भनेर। अन्त त्यसकै अनुसार जुन चाहिँ उहाँ हेड, I think school हेडले उहाँले भन्नुभयो, त्यो पर्टिकुलर जग्गा पनि that is already listed as the hotspot. त्यसमा हाम्रो डिस्ट्रिक्ट पुलिसले पनि निगरानी राख्दैछ। We are also increasing the vigilance over in that area. अन्त अहिले चाहिँ हामीले इन्फर्मेसन ग्यादर गर्दैछौँ। जब हाम्रोमा राम्रो इन्फर्मेसन आएर त्यति बेला चाहिँ हामीले जतिजनाको त्यहाँ पेडलर्सहरू छ, उहाँहरूलाई चाहिँ हामीले पक्रिने गर्छौँ। अब अहिले भयो भने त I could have given जग्गा कहाँ हो भन्यो भने त सबैजना चङ्खो भइहाल्छ, होइन? उहाँले फेरि आफ्नो काम बन्द गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरू फेरि हाइडिङमा जाला, त्यो हुँदैछ। अब यति अहिले हाम्रो नाम्ची डिस्ट्रिक्ट पुलिसले यति ज्यादा एक्टिभिटी गर्दैछ कि सुन्नुमा आइरहेको छ कि नाम्ची डिस्ट्रिक्टदेखि चाहिँ उहाँहरू अरू डिस्ट्रिक्टमा फैलिएर जाँदैछ भनेर। अन्त त्यो प्रकारले अरू डिस्ट्रिक्टले पनि I hope and I see that in the media कि उहाँहरूले पनि एकदमै राम्रो काम गर्दैछ। सो अब कुनै न कुनै समय हुन्छ कि अब यो ड्रग पेडलर्सहरू कहीँ लुक्ने जग्गा पनि हुँदैन। विशेष हाम्रो नाम्ची डिस्ट्रिक्टमा त हामी लुक्ने जग्गा नै दिने छैनौँ। उहाँलाई जहाँ भए पनि हामीले निकाल्नेछौँ। हाम्रो नाम्ची डिस्ट्रिक्टलाई चाहिँ हामीले ड्रग्स फ्री बनाउने एकदमै हामीले we have taken this as a war cry उली भइरहेको छ हाम्रो लागि। Not only पुलिसलाई मात्रै हामीले जिम्मेवारी दिँदैनौँ, यो एडमिनिस्ट्रेसनले मात्रै जिम्मेवारी लिएको छैनौँ, अब यो चाहिँ हामीले समाजलाई पनि दिँदैछौँ। त्यही कारणले कम्युनिटी बेस्ड इन्टरभेन्सन्स पनि हामीले स्टार्ट गर्नेवाला छौँ आउँदो दिनमा। आज त हाम्रो स्कुल हेडसँग मिटिङ भइहाल्यो। आउँदो दिनमा हामीले प्लान गरेको छौँ कि हाम्रो सम्पूर्ण अनरेबल पञ्चायत जो हुनुहुन्छ, जिल्ला पञ्चायत जो हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यस्तै खालको मिटिङ गरेर उहाँहरूलाई पनि एउटा रेस्पोन्सिबिलिटी हामी दिनेवाला छौँ, जुन चाहिँ उहाँले अझै पनि गरिरहनु भएको छ, उहाँले सपोर्ट पनि दिइरहनु भएको छ। अन्त यसलाई अझै हामीले एकदमै स्ट्रङ बनाएर जानेछौँ। यति चाहिँ हो। अब मेरो दिन चाहिँ एउटा as a district collector I am giving this information के जति ड्रग पेडलर्सहरू छ, अब तपाईँहरूले काम बन्द गर्नु पर्यो। District Namchi district, we are zero tolerant to your drug peddling. हामी तपाईँहरूलाई छोड्ने छैनौँ। हाम्रो not only हाम्रो एडमिनिस्ट्रेसनको मात्रै सपोर्ट छैन, हाम्रो खालि सिक्किम पुलिसको मात्रै सपोर्ट छैन, तर अब चाहिँ हामीसँग सम्पूर्ण समाजै उठेर आएको छ, उहाँहरूको सपोर्ट हामीसँग छ। So this is going to be a war against drugs. अन्त very soon I am sure and I am confident कि हाम्रो नाम्चीदेखि चाहिँ हामीले ड्रग्स मुक्त पार्नेछौँ, साथसाथै हाम्रो सिक्किमलाई ड्रग्स मुक्त पार्नेछौँ। Thank you so much.